कारागारको पर्खालभित्रबाटै निर्वाचनको रणनीति बनाउदै रबि, रुपन्देहिको गल्ली गल्लीमा रास्वपा नेतृत्व।
यसपल्ट सङ्ख्या पुगेन हजुर, 84मा सङ्ख्या पुर्याउँछौँ।
रबि लामिछाने थुनामा छन्, तर उनको राजनीतिक हैसियत कारागारको पर्खालभित्र मात्रै अड्किएको छैन। रास्वपाका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, रास्वपा सांसदहरू, कार्यकर्ताहरू सबैजना रूपन्देहीमा एकैपटक सर्लक्कै ओहिरिएका छन्। उनीहरू कसैको निम्तो बिना जनताको आफ्नै बुलाहटमा ओहिरिएपछि नेपाली राजनीतिमा हलचल मचिएको छ। रास्वपाको हस्ताक्षर अभियानले देशैभर जनलहरको रूप लिँदै गर्दा रास्वपाका सबै सांसदहरू रबि लामिछाने थुनामा रहेको जिल्ला रूपन्देही पुग्दा सो क्षेत्र अहिले नेपाली राजनीतिको उत्कर्ष बिन्दु बनेको छ।
जेलभित्र बसेर पनि त्यही किसिमको हौसला, त्यही किसिमको छ उहाँको।
रबि लामिछाने हिरासतमा बाहिर हुँदा जे हुनुहुन्थ्यो त्योभन्दा केही कम हुनुहुन्न, फुर्ती फार्ती अझ बढेकै छ जस्तो देखिन्छ। यस्तो गर्मीमा यस्तो ठाउँमा बस्दाखेरि पनि, यत्रो अन्याय खप्दा पनि।
पार्टीले सभापति लामिछानेमाथि राज्यले प्रतिशोध गर्यो भन्दै चलाइरहेको हस्ताक्षर अभियानलाई थप सशक्त बनाउन र आगामी उपनिर्वाचनको तयारीका स्वरूप रूपन्देहीमै पार्टीको संसदीय दलको बैठकले गर्दा यसले रूपन्देही र पुराना भनिएका दलहरूमा तरङ्ग ल्याइदिएको छ।
नेपाली जनताले कमसेकम रास्वपाले जनताको पक्षको मुद्दालाई छोडेन, सङ्ख्याका आधारमा दम्ब देखाउने सत्ताधारीहरूसँग सम्झौता गरेन भन्ने आम नागरिकबाट हामीले जो सन्देश पाएका छौँ त्यसलाई बरकरार राख्दै।
रूपन्देही त्यही जिल्ला हो जहाँ अहिले रास्वपाका पार्टी सभापति रबि लामिछाने कारागारमा छन्। रबि लामिछाने कारागारमै रहँदा पार्टीले देशभर चलाएको हस्ताक्षर अभियानमा 30 लाख बढीले सहभागिता जनाइसक्दा नेपाली राजनीतिलाई नै चुनौती दिएको छ। जुन कुरा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चमै दिएको अभिव्यक्तिले पुष्टि गर्छ। रास्वपाको हस्ताक्षर अभियानले केन्द्रीय राजनीति त हल्लाएको थियो नै, रास्वपाले हालै रूपन्देही पुगेर जुन शक्ति प्रदर्शन गर्यो, जुन क्रियाकलापहरू गर्यो, त्यसले सो क्षेत्रको राजनीतिलाई समेत थप तताएको छ। पार्टीले जुन क्षेत्रमा पुगेर आफ्नो संसदीय दलको बैठक गर्यो सो क्षेत्र पार्टी सभापति लामिछाने कारागारमा रहेको क्षेत्र मात्रै नभएर आगामी कार्तिकमा हुने उपनिर्वाचनको क्षेत्र पनि हो। सोही कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बैठक त्यहाँ गरेको आकलन गर्न सकिन्छ। दुई दुई पटकसम्म उपनिर्वाचनबाट पाठ सिकिसकेको रास्वपाले तेस्रो उपनिर्वाचनमा बाजी मार्ने दाउका साथ सो क्षेत्रमा क्रियाकलाप अघि बढाएको हो, जुन कुरा उनीहरू जनताको घर घरमा पुगेको दृश्यले नै प्रमाणित गर्छ।
2084सम्म रविजी भित्रै बसिदियो भने चाहिँ केही नभए पनि सारा नै बम्पर मत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर आएर प्रधानमन्त्री डाइरेक्ट सिधै प्रधानमन्त्री गर्न सकियो भने त्यो नै हाम्रो नेपाली जनताको विजय हुनेछ, नेपाल राष्ट्रको विजय हुनेछ।
त्यसपछि सिधै प्रधानमन्त्री।
पार्टीले भन्नलाई त उक्त बैठक सामान्य बैठक बनिरहेको छ, तर पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले सबै सांसदहरू जनताको घर घरमा पुगेर नागरिकहरूसँग वार्तालाप गरेको दृश्यले रास्वपाले आगामी उपनिर्वाचनको तयारी सुरु गरिसकेको प्रश्न हुन्छ।
रास्वपाले गर्न खोजेको के, किन उदायो, यसको औचित्य के हो, यसको भविष्यको रोडम्याप के हो, 84मा हामीले कस्तो खालको तयारी गर्दैछौँ भन्ने बारे एकदम व्यापक रूपमा जनतालाई उहाँहरूकै टोलमा, उहाँहरूकै वडा वडामा पुगेर यी कुराहरू राख्न पाउँदा पनि हामीलाई यसले अलि चाहिँ यो अलि जीवन्त राजनीति गर्न पनि सिकाइरहेको छ क्या।
अब कुरा गरौँ रास्वपाले 2 दिनसम्म रूपन्देहीमा के गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसद मंगलबार साँझ नै रूपन्देही पुगिसकेका थिए। मंगलबार रातिसम्म बसेर भोलिपल्टको कार्यक्रमको योजना बनाएका सांसदहरूले बुधबार बिहानै जनताको घर घरमा पुग्ने र पार्टी सभापति रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध जनतालाई बुझाउने निर्णय गरे। सोही अनुरूप सबै सांसदहरूलाई क्षेत्र तोकियो। क्षेत्र तोक्दा आगामी उपनिर्वाचन हुने रूपन्देही 3लाई केन्द्रमा राखियो। पार्टीको बैठकमा भएको निर्णय अनुरूप बुधबार सबैजना सांसद आफ्नो क्षेत्रमा खटिए। हातमा रबि लामिछानेले लेखेको अपिल बोकेर कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहित सांसदहरूको टिम जनताको घर घरमा घर दैलो गर्न पुग्यो। उनीहरूले घर दैलोमा पुगेर पार्टी सभापतिमाथि राज्यले प्रतिशोध साधेको र जबरजस्ती थुनामा राखेको बताए। उनीहरूले पुराना दल र तिनका नेतृत्वले यत्तिका वर्षसम्म देश लुटेको र देश बनाउँछु भनेर आएका नयाँ दल र नेतृत्वलाई सिद्ध्याउनका लागि राज्य शक्ति नै प्रयोग गरेको बताए। त्यति मात्रै नभएर उनीहरूले देश विकासका लागि ती दलहरूको विकल्प खोज्नुपर्ने र सो विकल्प रास्वपा नै भएको बताए।
माओवादीले, एमाले, नेपाली काङ्ग्रेस गरेको हामीले सब हेरिसकेका छौँ। अब अहिले यति बेलाको हकमा जो राज्य सत्तामा भएको व्यक्तिले तानाशाहीको राज्य हामीले भोगेर हामीले सोझा साझा सिधा तरिकाको मान्छेलाई अप्रत्याशित तरिकाले चाहिँ ऊ भ्रष्टाचारको मुद्दा लाएर अहिले जेलमा राखेर हामीलाई यातना दिएको हुनाले।
उनीहरूको प्रतिक्रियामा नागरिकले रविलाई अनावश्यक दुःख दिएको बताए। त्यस्तै उनीहरूले 84मा जसरी पनि पुराना दलहरूलाई हराउन लागि पर्ने रास्वपाका सांसद सामु प्रतिबद्धता नै जनाए। रबि लामिछाने रुपन्देही कारागार हुनु सोही विषयलाई लिएर देश विदेशमा हस्ताक्षर अभियान सङ्कलन गर्दै गर्दा रास्वपाका सबै सांसदहरू उपनिर्वाचन हुने क्षेत्रमा पुगेर बैठक र घर दैलो गर्नुले रास्वपाले आगामी उपनिर्वाचनको गृह कार्य सशक्त ढङ्गले अघि बढाएको बुझ्न सकिन्छ। अझ कार्यवाहक सभापति र उपसभापति नै हस्ताक्षर फारम बोकेर घर घर पुगेको दृश्य जो नेपाली राजनीतिमा विरलै देखिने नेतृत्व शैली हो। प्रतिनिधि सभाका सांसदहरू क्याबिनेटका सदस्य जस्तै व्यवहार गर्नुभन्दा जनताको घरमा पुगेर साधारण नागरिक जस्तै भलाकुसारी गर्नुले पुरातनवादी नेताको प्रवृत्तिप्रति आक्रान्त भएका जनता रास्वपाले तान्ने निश्चित प्राय छ, जुन आगामी उपनिर्वाचनबाट देखिने लगभग पक्का पक्की जस्तै देखिन्छ। देश विदेशमा बढेको जनलहर हेर्दा अहिले रास्वपा एउटा दल नभई आन्दोलन बनेको छ। उनीहरूको अभियान थुनिएको एक नेताको पक्षमा मात्रै नभई पुराना दलहरूको चुप्पी, अकर्मण्यता र भ्रष्ट गठबन्धन विरुद्धको जनप्रतिरोधका रूपमा अघि बढेको छ। सांसदहरू केवल हस्ताक्षर सङ्कलन गर्न गाउँ पसेका नभएर नयाँ नेतृत्वका सम्भावना लिएर नागरिकको ढोका ढकढकाइरहेको अवस्था छ। नागरिकलाई भेटेपछि उनीहरूको पीडा सुनेका सांसदहरूले पुराना दलहरूलाई 84मा देखाइदिने चेतावनी नै दिएका छन्। रुपन्देहीमा थुनिएका रबि लामिछाने शारीरिक रूपमा जेलमा भए पनि राजनीतिक रूपमा उनी सायद यति बेला देशकै सबैभन्दा सक्रिय नेता बनेका छन्, जुन विषय उनलाई भेट्न दिनहुँ कारागार बाहिर पुग्नेको भिडले समेत बताउँछ। यति बेला लामिछाने कारागारमा नेता कार्यकर्ताहरूसँग भेटघाट गर्ने, सल्लाह सुझाव दिने, सांसदहरूलाई रणनीति र हौसला दिने काममा व्यस्त छन्। जो व्यक्ति कारागारमा पुगेर उनलाई भेटेर फर्किन्छ, लामिछाने उनीहरूलाई हौसला र जोस दिएर फर्काउँछन्। आगामी दिनमा थप सशक्त भएर सङ्गठन र जनताको पक्षमा काम गर्न प्रेरित गर्छन्। यसरी कारागारमा थुनिएका रविको बढ्दो सक्रियताले देश विदेशमा पार्टीका समर्थकहरूमा उत्साह पैदा गरेको छ। पार्टी सदस्यता दिन प्रतिदिन बढ्ने क्रममा छ। यही गति नरोकिने हो भने सत्तारूढ दलका नेताहरूले दारा चपाएर भन्ने एउटा वाक्य छ नि, 84मा यिनीहरूको त जमानत जफत हुन्छ, त्यो भनाइ उनीहरूमै फर्किने निश्चित प्राय छ। अब सवाल यति हो, पुराना दलहरूले यो लहरलाई बुझ्नेछन् कि फेरि ढुङ्गी विकास, यथास्थितिवाद र घिसेपिटीको नारा दोहोर्याइरहनेछन्? किनभने नागरिकको आक्रोश अब हस्ताक्षर फारममा मात्र होइन, मतपेटिका हुँदै सत्ताको मर्मसम्म पुग्ने देखिएको छ।